Welcome to Bull House Investment everyone. अब आज शिवरात्रि र वुमेन्स डे परेको छ, सबैजनालाई happy Shivratri and women's day है, र ह्याप्पी विकेन्ड पनि। र आजको भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्नुहुन्छ भने हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ, सबै स्टक क्वेरिजहरू हाम्रो भ्यू के छ राख्नेछौँ। र if you are very new to our channel subscribe गर्नु होला र लाइकको बटन पनि प्रेस गर्नु होला। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ क्लिक गरेर हजुरहरू जोइन गर्न सक्नुहुन्छ हाम्रो फ्री टेलिग्राम ग्रुपमा। हाम्रो इन्स्टाग्रामको लिङ्क पनि छ, you can connect with us in Instagram है। इन्स्टाग्राममा हामीले अपडेट्सहरू दिइराखेको हुन्छौँ। आज अब केही पनि छैन, आज शिवरात्रि र वुमेन्स डे परेको छ होइन, सबैजनालाई शुभकामना छ त्यसको। र ओभरअल अब मार्केटको भिडियो हजुरहरूले हिजो हेरि नै हाल्नुभयो होला। मार्केटमा अब यो रोलहरू प्ले कसरी गरिराखेको छ, भत्काउँदाखेरि के सिनारीहरू देखिन्छ भन्ने कुराहरू इच एन्ड एभ्री पर्सपेक्टिभबाट हामीले डिस्कस गरेको छौँ। र हजुरहरूको कुनै पनि अझै क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको भिडियोमा चाहिँ इच एन्ड एभ्री सेक्टरको एनालाइसिस लिएर आउनेछौँ। सो यहाँ नभएको स्टकहरू, कुनै पनि मिसिङ स्टकहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। मार्केट एउटा गुड लेभलमा आइसकेको छ, सर्टेन पर्सेन्टको इन्जेक्ट गर्न सकिन्छ। ओभरअल मार्केटलाई हेर्दाखेरि होइन, भोल्युमको प्ले एक्टिभ नै देखिन्छ, ठिकै छ ओभरअल भोल्युम होइन। एनआरआइसीको प्रमोटर सेयर्समा 56 CR को भोल्युम आएको थियो आज हिजो होइन, त्यसले गर्दा पनि अलिकति भोल्युममा इन्क्रिमेन्ट देखिन्छ ओभरअल यहाँ चाहिँ। तर त्यसलाई इग्नोर गरेर हेर्दा पनि 2.5 CR सम्मको भोल्युम चाहिँ ओभरअल मार्केटले हिजो क्याप्चर गरेको छ है त। र अब यो लेभल भनेको चाहिँ स्टक सेलेक्ट गर्ने र मजाले छान्ने होइन। एकुमुलेसनमा जाँदाखेरि भनेको यतिको टाइम फ्रेम भनेको ठिकै हो जस्तो देखिन्छ। सो एकदमै हाई पिकमा पुगिसकेको स्टकहरू नहेर्नुहोस्, बिस्तारै एकुमुलेट भइराखेको, अलिकति प्ले भइराखेको, साइडवेज बसेर माथि पनि जान मानिराखेको छैन, तल पनि जान मानिराखेको छैन र एउटा गुड भोल्युमले क्याप्चर भइराखेको छ भने त्यस्तो स्टकहरूलाई हजुरहरूले सर्ट टर्मको लागि आँखा लाउन सक्नुहुन्छ है त। र if you are interested हामीसँग बसेर ट्रेड गर्नलाई, हाम्रो स्टकहरू पिक गरेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बर 9813970059मा WhatsApp, Viber, Telegram सबै छ, हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर म्यासेज पठाउनु होला। This is a paid service होइन। यहाँनिर मेन फोकसहरू लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है त। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड लिने गर्छौँ। सो if you are interested हामीसँग हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा क्लोज ग्रुप नम्बरमा है त। ल अब हजुरहरूले दिनुभएको स्टकहरू के के छन् हेर्नतिर लागौँ। केकेएचसी एन्ड शिवमको बाई टार्गेट सर भन्नुभएको छ है त। ल केकेएचसीमा के छ हेरौँ। केकेएचसीमा ओभरअल हेर्छौँ भने ठिकै छ है स्टक, त्यस्तो वर्स्ट केस सिनारीको स्टक पनि छैन। एभरेजमा हेर्नुहुन्छ भने ठिकै खाले स्टक त बिस्तारै सुध्रिँदै आइराखेको छ स्टक। टार्गेट हिट गरिसकेको स्टकले एउटा राम्रो रेक्टेङ्गल बक्समा चलिराखेको छ स्टक। हामीले अलिकति लार्जर टाइम फ्रेममा खेलाउँछौँ भने, सर्ट टाइम फ्रेममा खेलाउँछौँ भने यदि हजुरहरू ट्रेडर हुनुहुन्छ भने ठिक्क सपोर्टको लेभलमा आएको छ है त। यसलाई हटाइदिउँ, ठिक्क सपोर्टको लेभलमा आएको छ। इफ यो लेभलभन्दा तल जान्छ भने हजुरहरूले 200को रिजनसम्म यो स्टकलाई किन्न पाउनुहुन्छ र यो रिजनमा आएर एउटा गुड रियाक्सन अर पुल ब्याक देख्नुहुन्छ भने हजुरहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ with nearest target of 280 to 300 rupees है त। शिवमको लागि बाई टार्गेट भन्नुभएको छ। शिवमको लागि हजुरले बाई टार्गेट हेर्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइन सपोर्टतिर आसपास जाँदाखेरि हेर्न सक्नुहुन्छ, 670 आसपासको रिजन जान्छ भने हेर्न सक्नुहुन्छ। और अब हिजो चाहिँ सस्टेन भएको छ, एकदमै राम्रो क्यान्डलस्टिकको फर्मेसन्सहरू देखिन्छ रिसेन्ट डेजमा होइन। अझै अब तपाईँले किन्न चाहँदै हुनुहुन्छ भने 525लाई विथ भोल्युम ब्रेक गरेर जान्छ भने 560सम्मको टार्गेट राखेर किन्न सक्नुहुन्छ। हजुरको लागि इन्स्ट्यान्ट स्टप लस भनेको 480को रिजन हुन्छ है त। आफूले पनि मजाले रिसर्च गर्नु होला, त्यसपछि हाम्रोसँग चाहिँ होइन कम्पेयर गर्नुहोस्, ठिकै लाग्यो भने त्यसपछि you can execute the trade है त। अर्को के छ, एनयुबिएल एन्ड एनआइसिएल एनालाइसिस सर भन्नुभएको छ। एनयुबिएलमा के देखिन्छ हेरौँ। अब माइक्रो फाइनेन्सहरू त अहिले अलिकति धराप अवस्थामै छन् होइन, फन्डामेन्टल अब राम्रै गनिने माइक्रो फाइनेन्समा पर्छ यो, तर अहिले एकदमै बिग्रेको छ यसको फन्डामेन्टल्सहरू। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने लगभग 570तिरको रिजनलाई हेर्न सक्नुहुन्छ। एनआइसिएलमा के छ, बाईको लागि हेर्दै हुनुहुन्छ भने यसमा यही ट्रेन्ड लाइनलाई नै राम्ररी सस्टेन गराइराखेको छ होइन। सो यही ट्रेन्ड लाइन आसपासतिर 800को रिजनतिर जान्छ भने मजाले बाईको लागि हेर्न सक्नुहुन्छ। तपाईँहरूको नियरेस्ट टार्गेट यो स्टकमा 1000को रहनेछ है त एनआइसिएलमा। एनएलआइसीमा ओके, एनआइसिएल हेरिएछ, एनएलआइसी पनि हेरिदिउँ है त। ल नेपाल लाइफ इन्सुरेन्स 52 विक्सकै लो प्राइसमा सस्टेन भइराखेको छ जस्तो लाग्छ मलाई यो स्टक अहिले होइन, एकदम लो प्राइसमा सस्टेन छ। अलिकति यसको मार्केट क्यापिटलाइजेसन अलिकति धेर भयो र ट्रेडेबल सेयर्सहरू त्यो हुने बित्तिकै अफकोर्स धेरै नै हुने भइहाल्यो होइन। यो ट्रेन्ड लाइन भत्काएर सस्टेन हुनु पर्यो है। जस्तै यहाँनिर हेर्नुहोस् त, यो दिन पनि भत्कायो होइन, तर सस्टेन गर्न सकेन नि त। नेक्स्ट डेको क्यान्डल हेर्नुहोस्, एकचोटि ब्रेकआउट दियोस्, ब्रेकआउट पछि सस्टेन गरोस्, यो लेभलमा प्ले गरोस्, त्यसपछि विथ भोल्युम पुस आओस्, त्यसपछि इन्ट्रीको लागि हेर्नु होला। नियरेस्ट टार्गेट 720को रिजन देखिन्छ एनएलआइसीमा है त। एमइएन को भनिदिनु न भन्नुभएको छ, एमइएनमा के देखिन्छ हेरौँ।
ल एमइएनमा हेर्नुहुन्छ भने ओभरअल हामीले सेन्टिमेन्ट ठिकै नै देखिराखेको छौँ है। फन्डामेन्टल राम्रो छ स्टकको, डिभिडेन्ड पे गरिराखेको हुन्छ। योपालि 15% बोनस सेयर्स भनेको एकदमै राम्रै है, नराम्रो डिभिडेन्ड होइन होइन। अब यसको बुक क्लोज डेट भइसक्यो कि भएको छैन त्यो कुराहरू हजुरहरूले जज गर्न सक्नुहुन्छ। अहिलेको लागि हजुरहरूले लिनुहुन्छ भने यो स्टकमा 580 को स्टप लस होइन, सरी 560 को स्टप लस सेट गर्नु होला। र त्यसपछि हजुरहरूको लागि यसको इनिसियल टार्गेट भनेको 700 को देखिन्छ। ओभरअल सेन्टिमेन्ट ठिकै छ है स्टकको, नराम्रो छैन। ओभरअल स्टक सेन्टिमेन्ट चाहिँ मलाई ठिकै लागेको छ यो स्टकको। र एग्रेसिभली अब लङ टाइम फ्रेम हेर्ने हो भने चाहिँ हजुरहरूको लागि टार्गेट भनेको चाहिँ 850 to 900 को जोन देखिन्छ। जेबिएलबी को बारेमा भनिदिनु होला, धन्यवाद भन्नुभएको छ। जेबिएलबी, अब जेबिएलबी पनि हेर्दै हुनुहुन्छ भने सर्ट टाइम फ्रेमको लागि हेर्दै नहेर्नुहोस् भन्छु म। यदि सर्ट टर्म, एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने हजुरहरूलाई त्यस्तो गुड सेन्टिमेन्ट हुँदैन, थोरै लेभलको प्रफिट हुन्छ होइन, 100-150 रुपियाँ होइन, 1300 रुपियाँको सेयर्समा 100 रुपियाँ भनेको एकदमै नर्मल प्रफिट भइ नै हाल्यो होइन। डिभिडेन्ड पे नै गरि नै राखेको छ हजुरहरूले, यदि 1200 आसपासको रिजनमा जान्छ भने मजाले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, स्लो एकुमुलेसन हेर्नु होला है त। महिला लघुवित्तको एसएचएलबी को भनिदिनु न सर भन्नुभएको छ। एमएलबिएसएलमा के छ हेरौँ। ल एमएलबिएसएल अहिले पनि हेर्नुहुन्छ भने एकदमै लो लेभलमा गएको छ, 1537 देखि 100 रुपियाँ बढेको छ स्टकमा। नियरेस्ट टार्गेट यसको फर्स्ट टार्गेट भनेको 1750 to 1800 को रिजन देखिन्छ। सेकेन्ड टार्गेट भनेको 2000 आसपासको रिजन छ होइन। अब यो स्टकले योपालि अलिकति डिभिडेन्ड पे गरेन होइन, डिभिडेन्ड पे गरेन, त्यो हिसाबले हेर्दा चाहिँ अब होइन अलिकति लगानीकर्ताहरू स्याड नभए यही लेभलतिर अहिले सस्टेन भइराखेको देख्न पाउँथ्यौँ यो स्टकलाई। यसको क्यापासिटी नभएको होइन, दिन सक्ने क्यापासिटी पनि छ हामीले फन्डामेन्टलमा हेर्छौँ भने पनि होइन, फन्डामेन्टल पनि राम्रो छ है स्टकको, फन्डामेन्टल नराम्रो छैन ओभरअल हेर्नुहुन्छ भने होइन। योपालि एनपिएल पनि 5% भन्दा बिलो नै मेन्टेन त गरेको हो, एकचोटि 9% सम्म पुगेको थियो यसको, त्यसपछि मेन्टेन गर्दै नै आइराखेको छ। बोनस दिन पाउँथ्यो यसले होइन, तर योपालि स्किप गरेको छ। होप 15% को क्याप खुलेपछि एकदमै बम्पर बोनसहरू यसले दिनेछ होइन। फन्डामेन्टल ठिक छ, ओभरअल मार्केट क्याप पनि सानो छ, ट्रेडेबल सेयर्सहरू पनि कम्ती छ, जम्मा 8-9 लाख किता छ यसको ट्रेडेबल सेयर्स होइन। बुलिस मोमेन्टमको लागि यो रिजनबाट केही नहुँदा पनि 1.5 टाइमसम्मको ग्रोथ भनेको 150% सम्मको ग्रोथ हजुरहरूले क्याप्चर गर्न पाउनुहुन्छ। सो त्यो कुराहरूलाई पनि ध्यानमा राख्नु होला। जब यसको 15% को क्याप खुल्छ यस्तो स्टकहरूले एकदम धमाकेदार पर्फर्मेन्स चाहिँ दिन्छन्, त्यो कुराहरू पनि याद गरेर हजुरहरूले प्रफिट पार्किङको लागि हेर्न सक्नुहुन्छ है। एसएचएलबी भन्नुभएको छ है, एसएचएलबी पनि सानो स्टक छ तर फन्डामेन्टली एकदमै विक स्टक छ यो होइन, तर स्टक त एकदमै सानो छ है यो। अहिले हजुरले बाई गर्नुहुन्छ भने स्टप लस सेट गर्नु होला 800 को रिजनमा र 1000 को टार्गेट सेट गर्न सक्नुहुन्छ। महिला लघुवित्त लङ टर्म इन्भेस्टिङको लागि हेर्न सक्नुभयो, तर एसएचएलबीलाई चाहिँ एकदमै सर्ट टर्मको लागि हेर्नु होला। लङ टर्ममा त्यस्तो डिभिडेन्डहरू तपाईँहरूलाई पे गर्न सक्ने क्यापेसिटी यो स्टकको देखिँदैन है त अहिलेको लागि। सर एचडिएल को बारे केही इन्फर्मेसन दिनु न भन्नुभएको छ। एचडिएल को बारेमा हेरौँ है त। ल हिमालयन डिस्टिलरीको बारेमा भन्नुपर्दा अब अल टाइम लोमा होइन, 52 विक्सकै लो आसपास चलिराखेको छ। If you're investor अलिकति मिडियम टाइम फ्रेम इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ, 1-1.5 वर्ष 2 वर्षको टाइम फ्रेमलाई राखेर भने हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ। ओभरअल फन्डामेन्टल ठिकै छ, नराम्रो छैन है। ओभरअल हेर्नुहुन्छ भने फन्डामेन्टल यहाँ हामीले फाइनेन्सियल यसको हेरौँ के कस्तो छ होइन। ल रिजर्भ अलिकति घटेको छ होइन। ओभरअलमा हेर्नुहुन्छ भने ग्रस प्रफिट पनि घटेछ योपालि, नेट प्रफिट पनि घट्दा पनि राम्रै छ है, त्यस्तो हेर्नै नहुने खालको प्रफिटहरू छैन यसमा होइन। आरओई पनि ल ठिकै छ, ओभरअल ठिकै छ यो स्टकको, त्यस्तो वर्स्ट चाहिँ छैन होइन। प्राइस जस्टिफाई गर्ने लेभलमै छ जस्तो लाग्छ होइन। एउटा डिभिडेन्डहरू पे गरिराखेको हुन्छ हजुरहरूलाई। यो स्टकको पर्फेक्ट बाई प्राइस भनेको चाहिँ 1350 देखि 1420 को लेभल हो है त। यदि आउँछ भने त्यति बेला हजुरहरूले मजाले नै क्याप्चर गर्न सक्नुहुन्छ यस्तो स्टकहरूलाई। अलिकति मिडियम टाइम फ्रेमको लागि प्रफिट पार्किङको लागि युज गर्न चाहिँ बेस्ट हुन्छ है त यस्तो स्टकहरू। Overall very good analysis sir भन्नुभएको छ, thank you so much है त। एमइएन भन्नुभएको छ, एमइएन को भइहाल्यो। एसडब्लुएमएफ बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। एसडब्लुएमएफमा के छ हेरौँ। ल सूर्योदय ओमी लघुवित्त होइन, ओभरअल ठिकै स्टक हो, अहिले अलिकति खस्केको छ फन्डामेन्टल। पहिला डिभिडेन्ड 15% सम्म पे गरेको हो, योपालि मलाई लाग्छ डिभिडेन्ड पे गर्न सक्ने लेभलमा छैन होला यो स्टक। हेरौँ है त। एनपिएल यसको 5 भन्दा बेसी छ कि, ओके 7 भन्दै बेसी रहेछ भनेपछि तपाईँहरूलाई योपालि डिभिडेन्ड पे गर्न सक्ने अवस्थामा छैन यो स्टक। यदि 645 को लेभल भत्काउँछ भने हजुरले बाईको लागि सिधै 570 को रिजन वेट गर्न सक्नुहुन्छ। यदि यही रिजनमा गुड प्ले हुने र एउटा अलिकति भोल्युम केही नहुँदा नि 7000 माथिको प्ले हुन थाल्छ भने हजुरले 750 to 800 को रिजनलाई टार्गेट गर्न सक्नुहुन्छ। बोनस डिभिडेन्डको एक्सपेक्टेसन्स चाहिँ अहिले यो स्टकबाट हजुरले नराख्नु होला है त।
एमबिएल को बारेमा भनिदिनु होला, धन्यवाद भन्नुभएको छ। एमबिएल होइन, एमबिएल हेर्नुहुन्छ भने के छ, माछा पुच्छ्रेले योपालि एकदमै भयङ्कर डिभिडेन्ड दिएको हो यो स्टकले होइन। 14% को ओभरअल टोटल बोनस 13.30 र क्यास डिभिडेन्ड हामीले 0.70 होइन, त्यहीमा ट्याक्स इन्क्लुड गरेर राम्रै बोनस दिएको यो स्टकले ओभरअल। अहिलेलाई हजुरले हेर्नुहुन्छ भने अल टाइम लोमा आइसकेको छ। सो बिस्तारै बिस्तारै यसको मोमेन्टम ठिकै देख्छु होइन, अहिले पनि राम्रै छ होइन। हजुरहरूलाई रिटर्न दिँदाखेरि 8-10% को मजाले रिटर्न दिन सक्ने क्यापेसिटी देख्छु यो स्टकको। सो बाईको लागि हेर्दै हुनुहुन्छ भने हजुरहरूले बाई क्याप्चर गर्न सक्नुहुन्छ लङ टाइम फ्रेमको लागि राखेर है। राधी एन्ड एचडिएल को भनिदिनुहोस् न भन्नुभएको छ। एचडिएल को कुरा गरि नै हाल्यौँ होइन, राधीमा के देखिन्छ हेरौँ है त। ल राधी विद्युत कम्पनी हेर्नुहुन्छ भने फन्डामेन्टल ठिक छ स्टकको, फन्डामेन्टल नराम्रो छैन ओभरअल होइन। धेरै जस्तो हाइड्रो पावरमा यही लेभलको क्याप्चर देखिरहेको छ, भोल्युमको प्ले अलिकति ड्रास्टिक डाउन आइसकेको छ। अहिले हजुरहरूको नियरेस्ट टार्गेट यो स्टकमा 280 को हुन्छ स्टप लसको लागि, 235 to 37 को zone below with aggressive volume जान्छ भने हजुरहरूले बेचेर बस्न सक्नुहुन्छ राधी विद्युतलाई है त। ब्याङ्किङ सेक्टरबाट कुन किन्दा होला फ्रेसर्सको लागि भन्नुभएको छ है। अब ब्याङ्किङबाट हेर्नुहुन्छ भने अघि एमबिएल पनि हेऱ्यौँ, तल्लै लेभलमा छ धेरै जस्तो ब्याङ्किङ, अलिकति फ्लक्चुएसन बेसी हुने होइन, फन्डामेन्टल पनि राम्रै खाले हेर्नुहुन्छ भने सानिमालाई पनि हेर्न सक्नुहुन्छ। एकदमै सेफ बुक भ्यालु भन्दा तल आएको स्टक हेर्नुहुन्छ भने एनबिएल नेपाल ब्याङ्क लिमिटेडलाई हेर्न सक्नुहुन्छ है त। सर एसएएलआइसिओ र जानकी फाइनेन्सको बाई जोन हेरिदिनु न भन्नुभएको छ। एसएएलआइसिओमा के छ हेरौँ, Sagarmatha Lumbini insurance company limited है त। ओभरअल अहिले नन लाइफको इन्डेक्सबाट धेरै स्टकहरू खसेको छैन, तर यो स्टक अलिकति लोवर रिजनमै आइसकेको रहेछ। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने यही रिजन क्याप्चर गर्नु होला। लगभग 663मा सस्टेन भइराखेको रहेछ, 640 आसपासको जोन आउँछ भने हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। नियरेस्ट टार्गेट 720 को देखिन्छ है त। अर्को जानकीमा जेएफएलमा के छ हेरौँ। ल जेएफएलमा हामीले हेर्छौँ भने अब स्टकको पर्फर्मेन्स ओभरअलमा हामीले डाउन ट्रेन्डमै क्याप्चर भइराखेको देखिराखेको छौँ होइन। अब एउटा साइड वेज चलिराखेको छ अहिले, भोल्युम अलि आएको छैन है, भोल्युम एकदमै मिनिमल छ यो स्टक अलिकति होइन। भोल्युम आउने स्टकतिर जानु होला फाइनेन्सबाट हेर्दै हुनुहुन्छ भने होइन, भोल्युम चाहिँ अलिकति प्ले हुनु पर्यो क्या। तपाईँले किनेपछि बेच्दाखेरि पनि होइन एउटा डाउन ट्रेन्डै जाँदा पनि बेच्न चाहिँ पाइयोस् पाराले हेर्नुपर्छ स्टकहरू क्याप्चर गर्दाखेरि। सो अझै भोल्युम आउने स्टकतिर हेर्नु होला, यसको ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै देखिन्छ। यदि होइन अब यो लेभलसम्म आएर यसरी ब्रेकआउट दिन्छ भने त्यसपछि हेर्नु होला। अहिलेलाई हाम्रो लागि यसको बाइङ अपर्च्युनिटी कुन लेभलमा छ भन्नुहुन्छ भने लगभग 335 आसपास पुग्छ भने हजुरको पर्फेक्ट बाइङ अपर्च्युनिटी त्यो लेभलमा हुन्छ है त। एनएफएस को बाई जोन सेल टार्गेट अनि आरएनएलआई को एभरेज प्राइस रेन्ज भनिदिनु न भन्नुभएको छ। एनएफएस को बाई जोन हेरौँ है त। ल फाइनेन्सहरू ठिकै नै लेभलमा छ। जस्तै अब हेर्नुहोस् है त, जानकी फाइनेन्स अघि यसरी चलिराखेको थियो नि होइन, यो स्टकमा ठिक उल्टो छ होइन। ल यो स्टक यसरी क्याप्चर भइराखेको छ अहिलेलाई, यो मोमेन्टम यसले अझ यो लेभलमा एग्रेसिभ क्यारी गरेको छ। यदि यो रिजन भत्काउँछ भने हजुरले वेट गर्नुपर्ने हुन्छ बाईको लागि 315 आसपासको जोनमा। यदि सस्टेनै हुन्छ भने चाहिँ हजुरले यसको ब्रेकआउट पछि लिनु होला with target of around 440 rupees है त अहिलेको लागि। आरएनएलआई चाहिँ एभरेज गर्ने प्राइस रेन्ज भनिदिनु न भन्नुभएको छ। आरएनएलआईमा हेरौँ है त। ल लाइफ इन्सुरेन्सबाट अब आरएनएलआई पनि ठिकै स्टक छ होइन, हजुरहरूलाई डिभिडेन्ड पे गरेको छ योपालि कति 16% को बोनस डिभिडेन्ड भनेपछि एकदमै राम्रो है। 520 को रेन्जमा 16% प्रोभाइड गरिराखेको छ भने चाहिँ एकदमै राम्रो हो। हजुरले एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने 400 को रिजनतिर जान्छ भने मजाले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ यो स्टकमा। और हजुरहरूले अब यसरी क्याप्चर गर्नुहुन्छ भने अब अहिलेको लागि चाहिँ 450 माथि विथ एग्रेसिभ भोल्युम आयो भने एभरेजिङ गर्नु होला, नभए वेट नै गर्नु होला लोवर रिजनको है। सर पिआरएफएल बाई जोन आजको मार्केट ठिकै गयो भन्नुभएको छ है त। आजको हिजोको मार्केट ठिकै नै थियो है, नराम्रो थिएन त्यति, अलिकति भोल्युम एक्टिभ आएको भए चाहिँ एकदमै राम्रो हुने थियो हिजोको मार्केटमा। र सकेसम्म हिजो 35-40 माथिको पुस आएको भए चाहिँ 40 माथि क्लोजिङ दिएको भए एकदमै एग्रेसिभ बाइङ प्रेसर्सहरू जेनेरेट हुन थाल्थ्यो होइन। ल अहिलेको लागि हामीले हेर्छौँ भने पिआरएफएलमा सपोर्ट जोन आसपास नै छ होइन। सो 300 बिलो आउँछ भने चाहिँ हजुरहरूले मजाले यसमा बाइङ अपर्च्युनिटी मानेर क्याप्चर गर्न सक्नुहुन्छ। यही रेन्जबाट बिस्तारै बिस्तारै स्लो एकुमुलेसन पनि हेर्न सकियो है। सर एनएमएफबिएस जेबिएलबी बाई जोन भन्नुभएको छ। जेबिएलबी को कुरा भइहाल्यो होइन, एनएमएफबिएस हेरौँ त। आज धेरै माइक्रो फाइनेन्सहरूको क्वेरिजहरू पनि आएछ भनेपछि माइक्रो फाइनेन्समा पनि बिस्तारै बिस्तारै मान्छेहरूलाई इन्ट्रेस्ट आइराखेको छ भन्ने चाहिँ यहाँबाट नि बुझिन्छ। एनएमएफबिएसले डिभिडेन्ड घोषणा गरेको छ, टोटल 15% को डिभिडेन्ड घोषणा गरेको छ। यसको चैत्र हो कि फागुन कति, यही फागुनको 30 गते जस्तो लाग्यो होइन, बुक क्लोज डेट छ जस्तो लाग्यो।
सो हजुरहरूले बुक क्लोज डेट अघि नै क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ अब अपकमिङ सन्डे, मन्डे, ट्युजडेमा चाहिँ हजुरहरूले लिइसक्नुपर्ने जस्तो देखिन्छ यो स्टक। अहिलेको लागि यो स्टक बाई जोनमै देखिन्छ है त। ओभरअल हजुरहरूले हेर्नुहुन्छ भने एक लङ टर्म फ्रेमको लागि, लङ टाइम फ्रेमको लागि, एकुमुलेसनको लागि बाई जोनमै देखिन्छ NMFPS। Thank you sir भन्नुभएको छ, you're welcome sir. Shivam and Sona के गर्ने होला भन्नुभएको छ है। अब शिवममा हजुरलाई प्रफिट छ भने अब यो लेभल ब्रेक गरेर सस्टेन गर्छ भने टार्गेट लेभल 2 लाई हजुरले वेट गर्न सक्नुहुन्छ। शिवम भइहाल्यो। सोनाको लागि हजुरको फर्स्ट टार्गेट भनेको 530 को एरिया रहेको छ, सेकेन्ड टार्गेट भनेको 570 अराउन्डको रिजन रहन्छ सोनामा है त। अपी एसएसएचएल को सेलिङ टार्गेट सर भन्नुभएको छ। अपीको हेरौँ के छ। ल अपीमा हेर्नुहुन्छ भने अब यसको सेलिङ टार्गेटको लागि हजुरहरूको फर्स्ट सेलिङ टार्गेट 205 देखि 210 को एरिया छ र सेकेन्ड टार्गेट भनेको 230 को एरिया रहेको छ है त। यदि हजुरले सेल गर्न खोज्दै हुनुहुन्छ भने बाइङ एरिया भनेको 170 to 75 को एरिया रहन्छ। एसएसएचएलमा के देखिन्छ? शिवाश्री हाइड्रो पावरमा हामीले हेरौँ। शिवाश्री हाइड्रो पावर पनि फन्डामेन्टल विक छ स्टक हैन, भर्खरै आएको स्टक हो, धेरै टाइम गइसकेको छैन स्टक आएको, एउटा राम्रो ड्र्याग भएको स्टक हो, धेरै बढ्न पनि सकेन योपालि हैन। यसो राइजमा हेर्नुहुन्छ भने हैन हामीले कति बढेको देख्यौँ यो स्टकलाई ओभरअलमा भनेपछि 40-45% भनेको ठिकै बढेको हो स्टक हैन। अहिले पनि 25% अपमै छ। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने लगभग लगभग 160 बिलो आउँछ भने पर्फेक्ट बाइङ हुन्छ। अहिलेलाई हजुरहरूको सेलिङ अपर्च्युनिटी नै हुनेछ यदि 200मा गएर रिजेक्सन दिन्छ भने है त। सेलिङ टार्गेट 200 कै देखिन्छ। सर यो एसआरएलआई एन्ड हुर्जा हेरिदिनु न बाईलाई भन्नुभएको छ है त। ल एसआरएलआई हेर्नुहुन्छ भने अब लो लेभलमै छ, धेरै ठुलो स्टक छैन, 12 मिलियन मात्रै छ यसको ट्रेडेबल सेयर, फन्डामेन्टल ठिकै छ स्टकको। नियरेस्ट टार्गेट 520 राखेर हजुरहरूले यो लो लेभलमा एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ एसआरएलआईमा है। ऊर्जामा हेरौँ के छ। हिमालयन ऊर्जामा ओभरअल फन्डामेन्टल बिस्तारै सुध्रिँदै आइराखेको छ स्टकको। अहिले लिनुहुन्छ भने 280 को स्ट्रिक्ट स्टप लस सेट गर्नु होला। नियरेस्ट टार्गेट 360 सम्मको सेट हुन्छ ऊर्जामा है। Sir please Himalayan life insurance भनिदिनुहोस् भन्नुभएको छ। हिमालयन लाइफ इन्सुरेन्स एचएलआई हो। ल एचएलआई हेर्नुहुन्छ भने एकदमै लो लेभलमै सस्टेन भइराखेको छ, फन्डामेन्टल ठिक छ स्टकको, ठिकै छ, भोल्युमको प्ले पनि नराम्रो छैन होइन। ओभरअलमा सेम भोल्युम क्याप्चर भइराखेको छ, त्यस्तो एग्रेसिभ इन्ट्रीहरू पनि देखिएको छैन अहिलेको लागि। यदि हजुरहरूले बाईको लागि हेर्दै हुनुहुन्छ भने अघि एसआरएलआई पनि हेरियो, एचएलआई पनि हेरियो होइन। सो लो लेभलमै छ, हजुरहरूले एकुमुलेसनको लागि मजाले जान सक्नुहुन्छ, फन्डामेन्टल पनि ठिकै देखिन्छ स्टकको है त। स्मार्ट मनी कन्सेप्टले एनालाइसिस गरिदिनु न सर सर्ट टर्म आवरलीमा भन्नुभएको छ है त। ओके, ओभरअल अब नेप्सेमा होइन हामीले स्मार्ट मनी भनेपछि के कुरालाई बुझ्नुपर्छ भन्दाखेरि स्मार्ट मनी भनेको चाहिँ होइन अब बेसिकमा होइन बाहिरतिर चाहिँ अब कस्तो कुराहरू हुन्छ स्मार्ट मनीलाई भन्दाखेरि चाहिँ स्मार्ट मनी भनेको चाहिँ इनसाइडर होइन। फर इक्जाम्पल कस्तो हुन्छ भने कम्पनीको कुनै बोर्ड मेम्बर अर होइन कुनै एक्जिक्युटिभहरू उनीहरूले इन्जेक्ट गर्ने थाहा नपाई केही दिँदैछ कम्पनीले, केही आउँदैछ भनेपछि त्यसलाई स्मार्ट मनी मानेर त्यसरी इन्जेक्ट गर्ने पनि एउटा चाहिँ इक्जाम्पल छ स्मार्ट मनीको होइन। अर्को भनेको चाहिँ अब के छ भन्नुहुन्छ भने ओभरअल स्मार्ट मनी भनेको चाहिँ अब हामीले चाहिँ अब जुन अमाउन्ट एउटा इन्भेस्ट गर्छौँ अरू एउटा बेट लिन्छौँ होइन, त्यो मान्छे चाहिँ एकदमै वेल इन्फर्म हुनु पर्यो त्यो स्टकको लागि र एउटा एक्सपिरियन्स गेन त अभियसली त्यो मान्छेको हुनै पर्यो। एन्ड उसँग चाहिँ के हुनु पर्यो, इन डेप्थ मार्केटको लागि चाहिँ होइन सबै अन्डरस्ट्यान्डिङ हुनु पर्यो how the stock plays होइन। हो त्यो हिसाबले हामी स्टक वाइज हेर्ने हो। अहिले ओभरअलमा नेप्सेमा नै हेर्छौँ भने स्मार्ट मनीको एग्रेसिभ एकुमुलेसन चाहिँ देखिँदैन। हामीले आवरली टाइम फ्रेममै जज गरेर हेर्छौँ भने पनि त्यस्तो भोल्युमको प्ले एग्रेसिभ देखिँदैन। हेर्नुहोस् त यो राइजहरूमा त्यस्तो भोल्युमै प्ले भएको छैन, यस्तो राइजहरूमा होइन जसरी अब यो दिन त सर्किट ब्रेकर लगाएर बन्द भयो होइन, त्यसै गरी जस्तै अब यो राइजहरू यसरी क्याप्चर गरौँ होइन, राइजहरूमा एग्रेसिभ भोल्युम पुस फेरि ड्र्याग फेरि राइज त्यस्तो हुन थाल्यो भने एकदम एग्रेसिभ हुन्छ। नभए फेरि झ्याप्प पुस गरेको छ होइन, पुस गरेको भोल्युमभन्दा इन्टु 3 टाइम्स चाहिँ सेलिङ प्रेसर्सहरू आइराखेको छ भने अहिले स्मार्ट मनीको एग्रेसिभ एकुमुलेसन छ भनेर चाहिँ भन्न मिल्दैन है त। सो एग्रेसिभ एकुमुलेसन छैन, त्यही एकदमै बेसिक पर्सेन्टेजमा प्ले गरिराखेको छ भन्न मिल्छ, तर एग्रेसिभ इन्ट्री देखिँदैन। ओभरअल हामीले हेर्छौँ भने स्मार्ट मनीको चाहिँ त्यस्तो अहिलेको आवरली टाइम फ्रेममा सर्ट टाइम फ्रेमको लागि एग्रेसिभ इन्ट्री छैन। सो त्यही अनुसार स्लो एकुमुलेसनै हामीले पनि हेर्न सकिन्छ है त। एमइएचएल एकुमुलेट भइरहेको जस्तो देख्छु, ब्रोकर एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। ल एमइएचएलमा के छ हेरौँ है त। ल एमइएचएलमा एउटा साइडवेज मजाले नै सस्टेन भइराखेको छ यो लेभलमा होइन। सो यो लेभलको आइदर साइड ब्रेकआउट र ब्रेकडाउन हुन्छ भने त्यसपछि फर्दर मोरको लागि हामीले हेर्न सक्छौँ होइन। अस्तिको फ्लोर सिट हेर्दा के छ, 53 नम्बर ब्रोकरबाट 5000 योमा ओभरअल ठिकै देखियो होइन।
हामीले अब ब्रोकर वाइज हेर्छौँ भने मन्थलीमा केही छ त यसको चेन्जेसहरू भनेर हेरौँ है त। ओके, एकदमै ल्याग भइराखेको छ जस्तो लाग्यो होइन नेप्से अल्फाको साइड पनि। ओके, एग्रेसिभली हेर्नुहुन्छ भने यता 30,000, 25,000, 16,000 होइन, 15 30 भनेपछि ओके 47 ब्रोकरबाट त्यस्तो एग्रेसिभ एकुमुलेसन चाहिँ देखिँदैन होइन, तर 47 ब्रोकरले 40,000 जति मन्थलीमा, विकली पनि हेरौँ है त के छ हेरौँ। ल विकलीमा हेर्नुहुन्छ भने 9,000 भनेपछि त्यस्तो एग्रेसिभ एकुमुलेसन चाहिँ देखिएन है, किनभने बराबरी नै छ बाइसेल, त्यस्तो एग्रेसिभ देखिएन। हजुरले आइदर साइडको ब्रेकआउट र ब्रेकडाउनमा चाहिँ एक्टिभली पार्टिसिपेट गर्न सक्नुहुन्छ। यदि ब्रेकडाउन दिन्छ भने स्टप लस हिट गर्ने, अर माथि पुगेर यो लेभलको रिजेक्सन देखिन्छ भने एक्जिट गर्छु भन्ने पाराले चाहिँ हेर्न सक्नुहुन्छ है त। NRM buy target and stop loss कति राख्ने सर प्लिज, ह्याथवेको पनि बाई टार्गेट र स्टप लस पनि भन्नुभएको छ। ल एनआरएममा भोल्युमको प्ले ठिकै छ, यसमा नियरेस्ट टार्गेट हजुरको 440 को हुन्छ अहिलेको लागि यदि लिनुहुन्छ भने, र यसको लागि हजुरहरूको स्टप लस रिजन चाहिँ अब यही रिजनबाट हजुरहरूले यो ट्रेन्ड लाइन भत्केर आउँछ भने यदि 360 बिलो आउँछ भने हजुरले फाल्न सक्नुहुन्छ है त। ह्याथवेमा स्टप लस र टार्गेट भन्नुभएको छ, स्टप लस यही लेभल राख्न सक्नुहुन्छ, टार्गेटको लागि 1000 को लेभल छ है त ह्याथवेमा। हेलो सर नमस्ते, ह्याथवेको टार्गेट कतिसम्म होला भन्नुभएको छ। फर्स्ट टार्गेट अब यो स्टकको हामीले हेर्छौँ भने 975 देखि 1000 को चाहिँ यसको फर्स्ट टार्गेट हुन्छ है त। MHCL buy and first target भन्नुभएको छ। एमएचसीएलमा के छ हेरौँ, एमएचसीएल ल एमएचसीएलमा हेर्नुहुन्छ भने के छ, एमएचसीएलमा एउटा राम्रो भोल्युमले तानिएको छ अस्ति स्टक होइन, सिधै -10बाट सिधै आएर लोमा किन्नेलाई 10% सम्मको प्रफिट छ होला यो स्टकमा जस्तो लाग्छ होइन। सो यसको लागि बाई जोन अब यही आसपासकै हुन्छ। हजुरहरूको स्टप लस रिजन भनेको 430 बिलोको क्लोजिङ दिन थाल्यो भने स्टप लस, क्लोजिङ पनि हेर्नु होला, प्ले भइराखेको स्टक हो होइन। सो ओभरअलमा हजुरहरूको टार्गेट भनेको 560 to 600 को रिजन रहन्छ मोलुङमा है त। केकेएचसी किन्ने सोचिरहेको छु, हजुरको भ्यू चाहियो सर भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ। ओके, केकेएचसीमा अघि पनि कुरा गरिहाल्यौँ, यो रिजन बिलोलाई स्टप लस सेट गर्नुहोस्, 280 to 300 को टार्गेट है त। सर एनएमएफइएस एन्ड एसएफसिएल किनियो प्लिज डिटेलमा भनिदिनु न, thank you भन्नुभएको छ। एनएमएफइएस को कुरा भइहाल्यो अघि नै होइन, डिभिडेन्ड खान चाहनुहुन्छ भने मजाले होल्ड गर्न सक्नुहुन्छ। एसएफसिएलमा अब ओभरअल भोल्युमको प्ले राम्रै छ, फन्डामेन्टल स्ट्रङ नभए पनि यो लेभलमा हेर्नु त मिनिमममा पनि 25-30 हजार किताको भोल्युमहरू प्ले भइराखेको छ। अहिलेको लागि हजुरहरूको नियरेस्ट टार्गेट 360 सम्म सेट गर्न सक्नुहुन्छ है त। न्यू ट्रेडर हो ब्रदर, तपाईँको ग्रुपमा बसेर कति जतिको प्रफिट कमाउन सकिएला त एभरेजमा भन्नुभएको छ। ओभर the टाइममा होइन, अस्तिको ट्रेडमा हामीले ओभरअल अब इन्डेक्समा हेर्छौँ भने होइन 35-40 सम्मको पर्सेन्टेज प्रफिट यो पालिको, अब यो पालि त अहिले स्विङ ट्रेडहरू मात्रै अर इन्ट्राडेहरू मात्रै हेरिराखेको छौँ, एकदमै सानो सानो पर्सेन्टेज बेसिसमा प्ले गरिराखेको छौँ। यस्तो बेला 7 to 8% त्यो पाराले हामी गइराखेको छौँ। ओभरअलमा हामीले इयरली टार्गेट चाहिँ जस्तै मन्थली टार्गेट भनेको हामीले केही नहुँदा पनि 3 to 4 पर्सेन्टेजको चाहिँ टार्गेट गऱ्यौँ भने होइन, अहिले मन्थली ओहो 3 to 4 मात्रै भन्दाखेरि अलिकति त्यस्तो सुनिन्छ, तर यसलाई हजुरले इयरली कम्पाउन्ड गर्दै लान सक्नुभयो भने तपाईँको ओभरअलमा 50% भन्दा माथिको चाहिँ होइन इयरली गेन्सहरू हुन्छ। हो, हामी चाहिँ त्यो हिसाबले एकदमै वेल म्यानेज पाराले यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ होइन, हाम्रो के के छ भनेर हामी पार्टिकुलर स्टक पिक गर्छौँ, रिस्क म्यानेजमेन्टको टेक्निकहरू युज गरेर होइन, हामीले बेस्ट केस सिनारियो र वर्स्ट केस सिनारियोलाई सँगसँगै हेरेर अघि बढिराखेको हुन्छौँ, एउटा ट्रेडिङ स्ट्राटेजी बनाउने, त्यसमा स्टिक भएर चल्ने गर्छौँ। सो if you're interested हामीसँग क्लोज ग्रुपमा जोइन हुन सक्नुहुन्छ, 9813970059 है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै छ। सो if you're interested हामीसँग जोइन हुन सक्नुहुन्छ है त। एनआरएम के गर्ने सर, एड गरौँ कि भएको सेल गरौँ भन्नुभएको छ। अब गुड प्रफिट मार्जिनहरू छ भने बिस्तारै बिस्तारै सेलिङको लागि हेर्न सकिन्छ है त। आरबिसिएल एन्ड एसटिसी पनि हेरिदिनु अनुरोध छ सरलाई भन्नुभएको छ। एसटिसीमा के छ, एसटिसीमा बाइङ पोजिसन लिँदै हुनुहुन्छ भने 5000 बिल आउँछ भने हेर्न सक्नुहुन्छ होइन। आरबिसिएलमा हेर्दै हुनुहुन्छ बाइङ पोजिसन्सको लागि भने 13,500 to 600 को रिजनलाई हेर्न सक्नुहुन्छ है त। आज 2035 तोडेर 40तिर बसेको भए बेस्ट हुने रहेछ है सर, अलिक पुस गरेनछन्, सन्डे आउला राम्रो बाई भन्नुभएको छ। यदि 40 माथि सस्टेन भएको भए त क्यान्डल स्टिकहरू पनि राम्रो होइन, भोल्युमको प्ले पनि एग्रेसिभ आउन सक्थ्यो। सो अब इफोर्ट कतिको आउँछ सन्डे हामीले हेर्नुपर्छ है त। सो यस्तो बेलामा मैले त्यही भएर हजुरहरूलाई किन भनिराखेको छु भने अब त्यो 40को लेभलहरू तोड्दै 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 माथि गयो भने 2100सम्मको चाहिँ एउटा nearest target sure shot target हुन्छ क्या, त्यो टार्गेट मिस नहोस् भनेर चाहिँ 35-40% चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ भनेको है त। Thank you sir for effort भन्नुभएको छ, you're welcome. And AKPL बाइजोनमा आएको and NIBL mutual fund झुकेर भएको थियो, एक मन्थभन्दा बढी भयो एलोकेट भएको, बट पोर्टफोलियोमा एड भएको छैन भन्नुभएको छ। यसको वेबसाइटमा गएर एकचोटि हेर्नु होला है, के लेखेको छ कि केही नोटिसहरू छ कि त्यो कुराहरू हेर्नु होला है त। एकेपिएल हेर्दै हुनुहुन्छ भने बाईको लागि 170 to 75 को जोन जान्छ भने मजाले एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ है। एमइएचएल को कुरा भइहाल्यो, एमइएल को पनि भइहाल्यो। PPL buy or sell target sir भन्नुभएको छ। ल पिपिएलमा हेरौँ, यसले भर्खरै राइट को कुराहरू आइराखेको छ होइन, 1 पोइन्ट मलाई लाग्छ 0.5 भनेको 50% सम्मको राइटको कुराहरू होला। यदि पिपिएल हेर्दै हुनुहुन्छ भने हजुरको लागि सेलिङ टार्गेट भनेको 355 to 75 को रिजन छ, बिलो 300 चाहिँ स्टप लस छ है त। एमएचसिएल बाई यतिको भन्नुभएको छ, एमएचसिएल को कुरा भइहाल्यो। युएसएलबी को बाई और सेल जोन कति हो सर भन्नुभएको छ, युएसएलबी को लागि हेरौँ। ल युएसएलबी को लागि हेर्नुहुन्छ भने भोल्युम पुस भइराखेको छ, स्टक ब्रेक गरिसकेको छ यो स्टकले। स्टप लस रिजन यही बिलोलाई सेट गर्नु होला, 1100 बिलोलाई स्टप लस सेट गर्नु होला। हजुरहरूको नियरेस्ट टार्गेट भनेको 1450 to 1500 को सेट हुन्छ है। Sir SFCL buying target for trade भन्नुभएको छ, अघि पनि हेरिहाल्यो, यही 300 to 305 को जोन भनेको यसको लागि बाइङ टार्गेट छ। एसएनएलआई बोनसको लागि हालेको प्राइसमा बाई गर्दा कति होला ब्रो भन्नुभएको छ एसएनएलआई बोनसको लागि। ल एसएनएलआई यदि बोनसको लागि लिन चाहँदै हुनुहुन्छ भने हजुरले यही रिजनमा क्याप्चर गर्न सक्नुहुन्छ है। अब ल यही 575 को रिजन आसपासमा जाँदाखेरि हजुरले क्याप्चर गर्न सक्नुहुन्छ। त्यसपछि राइटको कुराहरू पनि छ होइन, यदि लङ टर्मलाई हेर्दै हुनुहुन्छ भने ठिकै छ। एचआरएल र जोशीको बाई जोन अनि स्टप लस कति होला sir, thank you in advance भन्नुभएको छ। एचआरएल को बाई जोन र स्टप लस भन्नुभएको छ। अब यही जोनमा बाई गर्नुहुन्छ भने हजुरको लगभग 580 को बिलो स्टप लस सेट गर्नु होला होइन। अर्को जोशी भन्नुभएको छ, जोशीमा के छ हेरौँ। ल जोशीमा हेर्नुहुन्छ भने ओभरअल ठिकै छ, भोल्युमको प्लेहरू एक्टिभ देखिन्छन् रिसेन्ट डेजमा, राम्रो राइट छ, एग्रेसिभ। हजुरले यही ट्रेन्ड लाइनलाई स्टप लस सेट गर्न सक्नुहुन्छ। अलिकति प्ले भइराखेको स्टक छ होइन, कस्तो मोमेन्टम क्यारी गर्छ, भोल्युमको प्ले मार्केट डेप्थहरू पनि याद गर्नु होला। 320 बिलोको रिजनमा स्टप लस सेट गर्न सक्नुहुन्छ। हजुरहरूको नियरेस्ट टार्गेट भनेको 450 देखि 480 को देखिन्छ जोशी हाइड्रो पावरमा है त। बुक भ्यालु यदि भएको किसान लघुवित्तको बजार मूल्य छ, गुराँस लघुवित्तको बुक भ्यालु यति मात्र छ तर मूल्य यस्तो छ, किन हो बताइदिनुहोस् न भन्नुभएको छ। बुक भ्यालु भन्दा पनि हजुरले ओभरअलमा होइन, जस्तै अब तपाईँले एउटा साना किसान, अर्को भनेको गुराँस लघुवित्त होइन। ल गुराँस लघुवित्तमा हामीले हेरौँ के छ। गुराँस लघुवित्तको जम्मा जम्मै यसको ट्रेडेबल सेयर, यसको मार्केट क्याप कति छ हजुरलाई थाहा छ कि थाहा छैन होइन। यसको 100 करोड पनि छैन है यसको मार्केट क्याप भनेको एकदमै सानो छ, सप्लाई एकदमै कम छ, जम्मा 3 लाख किता मात्र कारोबार गर्न मिल्छ होइन। अब तपाईँले साना किसान लघुवित्तमा हेर्नुहुन्छ एसकेबिबिएलमा भने चाहिँ यसको के छ, ओभरअल यसको मार्केट क्याप भनेको 3000 करोड भन्दा माथि छ। उता कति थियो, 100 करोड थियो, यसको 3000 करोड भनेपछि 30 गुणा भन्दा माथिको छ यसको मार्केट क्याप। त्यही अनुसारको सप्लाईहरू पनि आउने गर्छ, त्यही भएर जति सानो मार्केट क्याप होइन। जस्तै अब महिला लघुवित्तको हेर्नुभयो भने त्यसमा 8 लाख युनिट जति मात्र ट्रेड गर्न मिल्छ होइन। जति सानो र फन्डामेन्टल गुड भयो त्यति नै हाई प्राइसमा सस्टेन हुने हो क्या। यसको एसकेबिबिएलको फन्डामेन्टल एकदमै राम्रो छ, डिभिडेन्टहरू मजाले पे गरिराखेको हुन्छ, लङ टर्मको लागि ठिकै छ। तर त्यो बुक भ्यालुकै होइन, त्यसले गर्दा नै एकदम प्राइस गुड लेभलमा सस्टेन हुने चाहिँ होइन। फेरि अर्को इक्जाम्पल हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरबाट एनबिएल हेर्नुहुन्छ भने यसको प्राइस 221मा छ, तर यसको एनबिएल तपाईँले दिनुभएको यो दुइटै स्टक भन्दा पनि माथि छ होइन। 237 छ एउटाको भनेपछि यसको 252 छ यसको बुक भ्यालु भनेपछि बुक भ्यालुकै आधारमा सबै डिटरमाइन हुँदैन है। अर्को छ के छ डिएसपिएल हेर्नुहोस् है त, यसको बुक भ्यालु कति छ हजुर अचम्ममा पर्नुहुन्छ होइन। यसको बुक भ्यालु कति छ, यसको त माइनसमा छ, -3 रुपियाँ छ यसको अहिले बुक भ्यालु होइन। प्राइस कतिमा छ, 200मा सस्टेन भएको छ। कतिपय ब्याङ्कहरूभन्दा धेरै माथि छ, जसको चाहिँ बुक भ्यालुभन्दा तल छन् ब्याङ्कहरू, तर यो ब्याङ्कहरूभन्दा धेरै माथि छ भनेपछि स्टकको ओभरअल गेम प्ले र मार्केट क्यापले पनि डिटरमाइन गर्छ है त। मार्केटमा चाहिँ बुक भ्यालुले मात्रै डिटरमाइन चाहिँ हुँदैन। SMJC and SPC sir buy zone हेरिदिनु न भन्नुभएको छ, एसएमजेसीमा बाइजोन हेरौँ। ल एसएमजेसीमा बाइजोन हेर्दै हुनुहुन्छ भने अहिलेको लागि अब यो रिजन ठिकै नै देखिन्छ, 325 बिलोको स्टप लस लगाउनु होला, टार्गेट 420 को रहनेछ है। केआरबिएल बाइङ भन्नुभएको छ, केआरबिएलमा हेरौँ। ल केआरबिएल ओभरअल एकदमै सानो ब्याङ्क छ होइन, जम्मा 2.5 मिलियन छ ट्रेडेबल सेयरहरू। स्टप लस हजुरले 330 को रिजनलाई सेट गरेर नियरेस्ट टार्गेट 400 को सेट गर्न सक्नुहुन्छ है। युएलआई भइहाल्यो, एमकेसिएल को हेरिदिनु न भन्नुभएको छ, एमकेसिएलमा के छ हेरौँ। ल एमकेसिएल एकदमै मजाले साइडवेज प्ले भइराखेको छ, एग्रेसिभ भोल्युमहरू छैन अहिलेको लागि। हजुरहरूको फर्स्ट टार्गेट भनेको 1000को लेभल रहनेछ। तपाईँहरूको लागि स्टप लस भनेको 900 बिलो जान्छ भने स्टप लस गर्न सक्नुहुन्छ है त। केकेएचसी भन्नुभएको छ, केकेएचसी को कुरा भइहाल्यो, एचइआई को पनि कुरा भइहाल्यो, एनजिपिएल एमबिएल भयो, एचडिएचपिसी बाई टार्गेट भन्नुभएको छ है त। ल एनजिपिएलमा के छ हेरौँ। एनजिपिएल को भोल्युम एकदमै राम्रो नै छ, अहिलेसम्म स्टेबलै छ। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने 280 आसपास जान्छ भने हेर्नु होला, और 320 माथि जान्छ भने एग्रेसिभ बाइङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। ओभरअल भोल्युम ठिकै देखिन्छ है त। एचडिएचपिसी को भन्नुभएको छ है त। एचडिएचपिसीमा के छ हेरौँ। एचडिएचपिसीमा पनि सिमिलर केस देखिन्छ, 130 जान्छ भने हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर नमस्ते, यो सर यो एचआरएलमा सधैँ टप ट्रान्जेक्सनको भोल्युम हुन्छ तर बढ्न सकिरहेको छैन भन्नुभएको छ होइन। यो एचआरएलमा जति नै टप ट्रान्जेक्सनको भोल्युम भए पनि यसको मार्केट क्याप एकदमै म्यासिभ छ है, 6000 7000 करोडको मार्केट क्याप छ। त्यही माथि अर्को भनेको यसमा 31 मिलियन चाहिँ ट्रेडेबल सेयर्सहरू छ भनेको, त्यो भनेको एकदमै धेरै हो ट्रेडेबल सेयर्सहरू होइन। त्यही भएको कारणले प्राइस हाईमा पनि छ होइन। त्यही भएर 1-2 लाख किता कारोबार हुने बित्तिकै टप 10मा त आइहाल्ने भइहाल्यो टर्नओभरको हिसाबले। तर यो स्टकलाई सजिलै होइन प्लेयर्सहरूले पुस गरेर लान चाहिँ एकदमै गाह्रो छ है त। यो देख्दा अब नबढ्ने हो कि भन्नुभएको छ, भनिदिनु सर्ट टर्मको लागि 580मा 5000 किता 580मा लिनु भएको छ भने हजुरले प्रफिट नै रहेछ होइन। यदि 635 आसपासबाट रिजेक्सन देख्नुहुन्छ भने स्लोली सेलिङतिर पनि हेर्न सक्नुहुन्छ है त। ए सरी, सास चाहिँ मिड टर्मको लागि सास चाहिँ त्यतिमा किन्नु भएको रहेछ भनेपछि त सासमा के छ हेरौँ है त। ल सास 580मा किन्नु भएको छ भने अलिकति अब तपाईँले हाई प्राइसमा किन्नु भएको थियो यो स्टक है। हामीले पनि यो स्टकमा ट्रेड लिएको हो, यो लेभलमा एकुमुलेट गरेर यो लेभलमा थ्रो गरेर त्यसपछि अरू स्टकहरूमा स्विचको लागि हेरेको थियौँ होइन। यो टुप्पोसम्म पनि हामी पुगेनौँ, यही लेभलतिरबाट हामीले थ्रो स्टार्ट गरिसकेका थियौँ होइन। र अहिलेको लागि यदि सासमा हजुरले होइन रिजेक्सन देख्नुहुन्छ फेरि पनि यही 575 to 80 को रिजनतिर भने हजुरले फालिदिन सक्नुहुन्छ है त। अनि त्यसपछि फेरि लोवर रिजन आउँदा क्याप्चर गर्नु होला, यदि माथि नै जान्छ भने त होल्ड गर्न सकिन्छ। युएनएचपिएल प्लिज सर भन्नुभएको छ। ल युएनएचपिएलमा एकदमै ओहो फ्लक्चुएसन हेर्नु त एकदमै म्यासिभ फ्लक्चुएसन्सहरू देखिन्छ यो स्टकमा। नियरेस्ट टार्गेट 275 to 80 को छ, त्यो रिजनमा जाँदा रिजेक्सनहरू फेस गर्छ भने फाल्न सकियो। एनजिपिएल को कुरा भइहाल्यो। सिएचसिएल के छ भन्नुभएको छ। यदि सिएचसिएलमा हजुरहरू ट्रेडिङको लागि भन्दा पनि अलिकति इन्भेस्टिङको लागि हेर्न रेकमेन्ड गर्छु म यस्तो स्टकहरूलाई होइन। ट्रेडिङ भन्दा पनि अलिकति इन्भेस्टमेन्ट फोकस भएर यस्तो स्टकहरूमा हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ। ओभरअलमा एउटा अब ठिक्क यो बाइजनतिर आइसकेको थियो स्टक, एउटा राइज दिएको छ। यदि अहिले ट्रेडको लागि हेर्नुहुन्छ भने 440 को रिजनलाई स्टप लस सेट गर्नुहोस् र 520 को हजुरहरूको टार्गेट हुन्छ सिएचसिएलमा है। एकेजेसिएल आरएनएलाई कतिमा सेल गर्ने भन्नुभएको छ। एकेजेसिएल सेलिङ टार्गेट हेरौँ है त। एकेजेसिएल को फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँहरूको 250 to 55 कै रिजन देखिन्छ ओभरअलमा अहिले एकेजेसिएलमा हजुरहरूले हेर्नुहुन्छ भने यो स्टकमा यही रिजन बिलो स्टप लस छ भनेपछि तपाईँहरूले 200 to 205 below जान्छ एग्रेसिभली विथ भोल्युम। 1 लाख किताको भोल्युमहरूले पनि ड्र्याग गर्छ, एकदमै सेलिङ प्रेसर्सहरू आउँछ होइन, फेसमा देखाउँदै सेलिङ गर्दै त्यस्तो देख्नुहुन्छ भने फाल्न सक्नुहुन्छ। आरएनएलआई कतिमा सेल गर्ने भन्नुभएको छ। आरएनएलआई को लागि हजुरको सेलिङ टार्गेट हेरौँ है त। ल आरएनएलआई को लागि हजुरको फर्स्ट सेलिङ टार्गेट भनेको 460 to 480 है। 460 देखि 480 भनेको फर्स्ट सेलिङ टार्गेट छ। हजुरहरूको स्टप लसको लागि स्टप लस लाएर ट्रेड लिनुहुन्छ भने 400 बिलो जाँदाखेरि स्टप लसको लागि पनि हेर्न सक्नुहुन्छ है त। आरएनएलआई सेल होइन बाई गर्ने, बेच्ने भनेको 570 580मा बेच्ने हो भन्नुभएको छ। आरएनएलआईमा 570 580 भनेको चाहिँ अहिले अलिकति होइन सर्ट टाइम फ्रेममा चाहिँ गाह्रै कुरा देख्छु म होइन। अलिकति मिडियम टाइम फ्रेम र अलिकति लङ टाइम फ्रेम हजुरले हेर्नुहुन्छ भने चाहिँ मजाले पुग्छ त्यो लेभलमा होइन। धेरै ठुलो सेयर पनि छैन, 13-14 मिलियन छ ट्रेडेबल सेयर्सहरू। हजुरहरूलाई डिभिडेन्ड पनि पे गरिराखेकै छ स्टकले होइन। 16% को डिभिडेन्ड भनेको एकदमै राम्रो डिभिडेन्ड हो यो लेभलमा। र अलिकति लङ टाइम फ्रेमलाई हेर्नुहुन्छ भने चाहिँ हजुरले होल्ड गर्न सक्नुहुन्छ त्यो लेभलसम्म। हामीले एकदमै सर्ट टाइम फ्रेमको टार्गेटको कुरा गरिराखेको छौँ। फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 520 सम्मको हामीले सेट गर्न सक्छौँ है त ओभरअलमा। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने भोलिको भिडियोमा हामी कभर गर्नेछौँ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। If you are interested हामीसँग बसेर ट्रेड गर्नको लागि चाहिँ हाम्रो इन्स्टाग्राम छ bullhouse55 भनेर, त्यहाँ पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर लेख्नु होला। अर्को हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ 9813970059। WhatsApp, Viber, Telegram, SMS सबै छ, सो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है त। Happy trading everyone.